के तपाईहरु पनि तिहारमा भाँडा यसरी कसरी चम्काउने भनेर सोचमा हुनुहुन्छ र एकदम इजी तरिकाले चम्काउन चाहनुहुन्छ भने चाहिँ तपाईहरु यो भिडियो अन्तसम्म हेर्नुस् र अपनाउनुस् यो आइडिया है, एकदमै राम्रो हुनेछ। एकदम यस्तो टलल टल्किनेछ भाँडा।
यो हार्पिकले चाहिँ आज म के गर्न आँटेको भनेर सोच्नु हुँदैछ होला है। हेर्नुहोस्, हार्पिक हो है। र यो हार्पिकले चाहिँ म आज तपाईँहरूलाई यो सबै भाँडाहरू टल्काएर राम्रो पाराले देखाउनु छु। हेर्नुहोस्, अहिले चाहिँ यतिको देखेको छ है। र अहिले एकछिनमा चाहिँ कस्तो हुन्छ म देखाउँदैछु तपाईँहरूलाई। यहाँ चाहिँ मैले हल्का पानी हालेँ, चिसो पानी है यो चाहिँ ल। एन्ड then मैले हार्पिकलाई पुरै हालिदिएँ है। गनाउँछ यो चाहिँ, तर यहाँ चाहिँ छ मेरो तातो पानी है, यो चाहिँ तातो पानीलाई मैले हालिदिएँ है। मजाले यसलाई यसरी घुमाएर मिक्स गरिदिएँ। त्यसपछि यो हेर्नुहोस्, यस्तो देख्दैछ होइन, यसलाई चाहिँ मजाले हालिदिएँ मैले ल। हालेर चाहिँ यसरी घुमाउनु पर्छ अरे के। यो बटुका पनि यत्तिको देख्दैछ होइन, बटुकालाई पनि हालिदिएँ। हालेर चाहिँ केही पनि गर्नु पर्दैन तपाईँहरूले। मैले पहिला बटुकाहरू हालेँ ल, केही गर्नु पर्दैन, खालि यसलाई यसरी घुमाउनु, घुमाउँदै गर्नु पर्यो है। मैले पनि यो ह्याक हेरेको थिएँ फेसबुकमा है, फेसबुकले पनि के के सिकाउँछ सिकाउँछ साथीहरू है। हेर्नुहोस् त, कलर हेर्नुहोस् त, डिफ्रेन्स यही देख्नुहुँदैछ, डिफ्रेन्स हेर्नुहोस्। र यहाँ दुईटामा डिफ्रेन्स हेर्नुहोस् त है। यसलाई चाहिँ घुमाउँदै मात्रै गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। ल साथीहरू हेर्नुहोस् त, यो कलर डिफ्रेन्सेस हेर्नुहोस् त, अम्बो है कस्तो भयो है। यो चाहिँ 5 मिनट जति राख्नुपर्छ, बेसी राख्नु पर्दैन है। यो यसको पनि डिफ्रेन्सेस देखाइदिन्छु है। यो चाहिँ यहाँ हेर्नुहोस् होइन, त यो भइगयो नगरेको, अन्त यहाँ गरेको हेर्नु, चमक हेर्नु, ओ my God है। वाह, मैले चाहिँ यसलाई निकालिदिएँ अब है। हेर्नुहोस् हजुर, निकालेर अब अर्को हालिदिएँ। हेर्नु, हाल्ने बित्तिकै डिफ्रेन्ट हुन्छ, कलर चेन्ज भइहाल्छ कलर है। यति हालिदिन्छु। अन्त यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मजाले होइन, ला स्टिल जुस कहाँ पुग्यो, स्टिल जुस कता हो, स्टिल जुसले चाहिँ होइन मजाले साबुन लगाएर चाहिँ हेर्नु ल मजाले मुस्काउनुपर्छ। म तपाईँलाई देखाउँछु नि कतिको हुँदो रहेछ। जुन दिन काम पर्छ नि त्यही दिन चाहिँ निन्द्रा लाग्छ उसलाई, दिउँसै कति बज्दो रहेछ, 9:30 बजी हेर न, बिहानै ड्युटीबाट आउँछ नसुती, अनि
लखपतिएर उठेको लाडी टल्क्यो।
भिडियो हुँदैछ यहाँ। यतिको भयो, यहाँ हेर्नुहोस् कतिको डिफ्रेन्सेस आयो अघिको। हेर्नु, यसलाई चाहिँ मजाले मस्काउनु पर्छ नि त। यसलाई मजाले मस्काइसकेर होइन, अनि मजाले पखालेर चाहिँ घाममा सुकाइदिनुपर्छ।
खोइ हात लाग्यो भने।
आहा, तिहारै ऊ तिहार उयो लगाइरहेको छु देखेन। यहाँ हेर्नुहोस् त कस्तो टल्क्यो है। अन्त यसमा के मेहनत हो, त्यो कालो तल गर्नु पर्दैन लु साथीहरू।
ल हेर्नुहोस् त, यति भाँडा चाहिँ मैले होइन पिताम्बरीले गर्नु परेको भए 2 दिनको 3 घन्टा लाग्थ्यो होला, तर यो मैले खालि आधी घन्टामा यति भाँडा चाहिँ मैले टल्काएको छु है। यति मजाले टल्केको छ, हेर्न सक्नुहुन्छ। नो मेहनत। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला।